हाम्रो देशको नेताहरू झोले हुन्, त्यो कुरा आफै स्वीकारिसके, तर के हाम्रो देशको पत्रकार महासङ्घ पनि झोले बनिसक्यो कि के? हाम्रो देशको होनहार, इमान्दार, कर्मठ र जज्बा भएका पत्रकारहरू मध्येमा गिने चुन्नेमा आउँछ दिवाकर शाह। हिजो राति पत्रकार दिवाकरले स्वयं महोत्तरी जिल्लाका सिडिओ एसपीलाई जानकारी दिई र महोत्तरी जिल्ला प्रहरी कार्यालयको दुई प्रहरी समेत भौतिक पूर्वाधार कार्यालयमा रिपोर्टिङ गर्दा जाँदा नासामा लट्ठ भएका ठेकदार र झोले कार्यकर्ताहरूले पत्रकार दिवाकरमाथि हातपात र क्यामेरा समेत फुटाएको छन्। तर नेपाल पत्रकार महासङ्घले अहिलेसम्म कुनै एक्सन लिएको छ, एउटा सानो विज्ञप्तिसम्म पनि निकालेको छैन। के यो नेपाल पत्रकार महासङ्घ लगायत अन्य निकाय यो खुन चुस्नको लागि मात्र यो सङ्घ संस्थाहरू बनेको छ कि कुनै काम गर्नको लागि? यो झोले ओली र देउवा सरकार सत्तामा काम गर्नको लागि बसेछ कि मसाज गराउनको लागि? जब स्वयं सिडिओ एसपीलाई जानकारी गराएर प्रहरीको साथमा लगेर रिपोर्टिङ गर्दा सुरक्षित छैन भने कसरी सुरक्षित हुन्छ? अहिलेसम्म त्यो पत्रकारमाथि दुर्व्यवहार गरेका मान्छेहरूलाई पक्राउ समेत गरेको छैन यो झोले सरकारले। के यो झोले सरकार यो देशमा गुन्डागर्दी मचाउन खोजिरहेछ? पत्रकार दिवाकर आफ्नो ज्यान बचाउन जिल्ला प्रहरी कार्यालयमा पुग्छ र यो सब थोकको कारण त्यही ओली, देउवा, प्रचण्डहरू हुन्। त्यसैले सम्पूर्ण जनताहरू तपाईँहरू आफ्नो आँखा र कान सुन्नु राम्रोसित र हेर्नु के के भइरहेछ। जबसम्म यो एमाले, काङ्ग्रेस, माओवादीहरू हाम्रो देशमा सत्तामा रहिरहन्छ तबसम्म तपाईँको छोरा छोरी यस्तै असुरक्षित रहनेछ। 95% एमाले, काङ्ग्रेस, माओवादीहरू भ्रष्ट हुन्। हामीलाई पार्टी बचाउनु छैन, हामीलाई देश बचाउनु छ। यदि तपाईँहरूलाई पार्टी पनि बचाउनु छ भने यो ओली, देउवा, प्रचण्डहरूलाई त्यहाँबाट बाहिर निकाल्नु पर्यो, अनि मात्र तपाईँको पार्टी पनि बच्नेछ। उनीहरू गरारको जस्तो त्यो पार्टीलाई खाइरहेछ र यो देशलाई पनि खाइरहेछ। एक गिलास पानी पनि उठाउन नसक्ने यो नेताहरूले पुरै सम्पूर्ण पार्टी नै उठाइरहेछ र सम्पूर्ण देशलाई नै हाँकिरहेछ। र एक दुईजना त्यो एमाले, काङ्ग्रेस, माओवादीहरूमा विरोध पनि गर्दा तिनीहरूलाई लात हानी भीम रावलहरू जस्तो बाहिर निकालिदिन्छ। त्यसैले सम्पूर्णजना एकजुट हो र तपाईँ पार्टी पनि बचाउन चाहनुहुन्छ भने यो तिनवटालाई त्यहाँबाट निकाल्नु पर्यो र राम्रो राम्रो असल कर्मठ इमान्दारहरूलाई त्यो पार्टीमा भर्ती गर्नु पर्यो, अनि मात्र तपाईँको पनि पार्टी बच्नेछ र हाम्रो देश पनि बच्नेछ।